शक्ति अनन्त शक्ति मूल शक्ति कुल शक्ति योगिनी योगिनी योगिनी। योगिनी योगिनी योगिनी। जल शक्ति थल शक्ति तेज शक्ति वायु शक्ति योगिनी योगिनी योगिनी। योगिनी योगिनी योगिनी।
मैले महिनाको 30,000 त तिमीलाई घर खर्च पठाइदिएकै थिएँ त। त्यसपछि पनि घर बनाउनु पर्छ, बाइक किन्नुपर्छ, बच्चाहरू पढाउनु पर्छ भनेर 1 लाख रुपियाँ छुट्टै पठाएको छु। 3-3 वर्षसम्म 1 लाखले 36 लाख त त्यही हुन्छ। अलिअलि पैसाको कुरो हो यो।
तिमी त हाम्रो समाजभरिको राम्रो बुहारी, राम्रो उसमा चाहिँ गनिएकी थियौ।
यसरी नबोलेर त भएन नि नानी, सत्य कुरो के हो स्पष्ट भन न।
भनिदेऊ नि त, भनिदेऊ तिम्रो कुरा के हो, किन डराउँछौ भन्नलाई?
यसलाई त यसै भएन उसो भएन सिकाइदिन्छु भनेको म।
मैले त एउटा साथीलाई दिएको थियो नानी।
को साथी? केटा साथी? बोयफ्रेन्ड बनाइदिनु भयो?
नानी माथि नै आउन।
आन्टी किन बोलाउनु भएको?
ए के छ हालखबर भनेर। साँच्चै अस्ति देवकीले के भन्यो त तिमीलाई?
केटा साथी बोयफ्रेन्ड बनाइदिनु भयो?
भन न भन, के के भएको थियो? तिमीहरू दुईजना भित्र गएको थियौ, खासाखुसु भएको थियो होला नि, भन्यो होला नि सबै तिमीलाई। भन त।
देवकी आन्टीले त त्यस्तो मन खोलेर केही पनि भन्नु भएन।
भन न भन, तिमीलाई केही त भन्यो होला।
ल केही भन्नुभएको भए त म हजुरलाई भनिहाल्थेँ नि, उहाँले मसँग त्यस्तो केही भन्नु नै भएन। यिनीहरूलाई चाहिँ खुब च्याउ चर्चा छ। बिचरा शिव अङ्कलको घरमा त्यस्तो दुःख परिरहेको छ। यो उहाँकोमा मात्रै होइन, यो गाउँ टोल सबैकोमा भइरहेको घटना हो। उहाँहरूलाई कसरी सम्झाउने के गर्ने भन्नु त छैन, त्यसको नराम्रो होस् भनेर खुब च्याउ चर्चा चाहिँ खुब चल्दो रहेछ।
कहिले आइस त शिवे?
केही दिन भयो आएको दाइ।
थाहा पत्तै जति आइछस् त।
अब के गर्नु,
किन जोग्राएको शिवे, किन जोग्राएको?
अनि थाहा छैन तपाईँलाई? केही थाहा छैन?
केही थाहा थाहा छैन शिवे।
मेरो बारेमा केही थाहा छैन? तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? मेरो उहाँ चाहिँ श्रीमतीले त्यत्रो चाहिँ पैसा हिनामिना गरेर श्रीमतीको अत्तो पत्तो छैन, केही तपाईँलाई केही थाहा छैन यो बारेमा?
ओ थाहा छैन शिवे, केही थाहा छैन मलाई त।
देख्नुभयो दाइ?
बिजोग भइसक्यो त दाजु।
स्वानी भने त हामीले ल्याएको हो, गइजान्छन्, के को टेन्सन, एउटा गए अर्का आउँछन्। तान भाइ तान।
दुई प्याक त खाइसक्यो, कति तान्नु, धेरै हुन्छ।
खा, म छन्जेलसम्म खा।
हस्।
ल यति खान्छु।
शिवे काला गए गोरा आउँछ। साउनी एक प्याक भाइले ल्याइदिउँ शिवेलाई।
होइन होइन साउनी पर्दैन,
के टेन्सन लिइरहेको शिवे? रक्सी टन्न खा, यस्ता टेन्सन त सबै यसले भगाउँछ शिवे। हेर बुझिस्, खा।
खानै पर्छ कि क्या गिलास।
राइट, रामदाई आउँदै हुनुहुन्छ, के भन्नुहुन्छ फेरि रामदाईले? तनाव भयो भन्दैमा के रक्सीले हट्छ र? दाईको मात्रै कुरा सुनेर हुन्छ? रामदाईको कुरा सुन्नु पर्दैन?
हेर शिवे, हाम्रो दाइ कति न मैयो भन्छ, गाउँभरिका मान्छेलाई सम्झाएर हिँड्छ। मलाई त झन् कति सम्झाउँछ सम्झाउँछ, तर त्यसको कुरा खान्छु म, ए रक्सी पो खान्छु। त्यसको स्वास्नी पनि टाप।
त्यसो नभन्नु नि दाइ, आफ्नै भाउजूको त्यसरी बदनाम गर्दै हिँड्नुहुन्छ। म पहिले गएको हो त, माइत जानुभएको होइन, एक दिन फर्केर आइजानुहुन्छ नि।
त धेरै जान्दिनँ भने शिवे, त विदेशमा बसेर नेपालको सबै झल्ल देख्छस्। हाम्रो भाउजू पहिले गएको भनेर गाउँभरि हल्ला छ, त धेरै जान्दिनँ भन्।
कति छाला जाउँ जाने होइन?
चिया मगाएको छु दाइ, चिया खाएर जानु।
चिया मगाएको छु दाइ,
साउने एक कप चिया।
अर्को बस्नु तिमी एक चिया खानु।
अनि केही नयाँ कुरा केही भयो कि?
अब नयाँ कुरा त त्यस्तो खासै केही छैन, केही होला जस्तो छैन, अब आफूले आफूलाई सम्हालेर हिँड्ने हो।
गति छाडा
एक प्याक भयो।
बिहान बिहान दिइ रक्सी धोकेर बरु समय लिइसकेको छ, बरु चिया पछि आएर फर्केर खाउँ। अलि जाउँ जाउँ। रमेश
त्यसै गर्नु दाइ।
जाउँ।
ल अहिले लाग्नु दाइ, ए साउनी अहिले चिया नलिनुहोस् है, हामी अलिकति काम पऱ्यो पछि खाउँला।
ए शिवे, म छु, टेन्सन नलिई शिवे, म छु। मेरो दाइले केही गर्न सकेन भने पिर गर्ने, म छु शिवे। है शिवे, म छु, बुझिस्? शिवे म छु, कहाँ गयो शिवे? म छु। म हुँदा हुँदै त किन पिर मान्ने? मेरो दाइको कुरा सुने हुन्थ्यो शिवे तैँले। म छु यहाँ, म यहाँ दाइ छु, बुझिस् शिवे?
भीम सर नमस्ते। नमस्ते सर,
नमस्ते, स्वागत छ, आउनुहोस्, बसौँ।
हजुर पनि बस्नु सर। यो चाहिँ मेरो छिमेकी भतिज शिव, 3 वर्षदेखि 3 वर्ष बाहिर बसेर भर्खर आएको, नेपाल आएको। अब विदेश पनि कमाउनै गएको, तर अलिअलि कमाएर लिएर आएको पैसा पनि अब दुलैले सहकारीमा राखे भनेर भन्छन् भनेर भन्छ, अलिकति समस्या छ। अब नेपालमै बस्ने कि फेरि विदेश जाने भनेर जुन दोधार छ, अब मैले आफ्नो रूपले त मैले सम्झाएँ भतिज यसो गर भनेर, तर मेरो कुराले मात्रै अलि पत्याउन गाह्रो मानेर हजुर जुन गाँजा विज्ञ हुनुहुन्छ, अब नेपालमा पनि यदि वैधानिकता छिट्टै भएर गाँजा खेती गऱ्यो भने चाहिँ लगानी पनि कम्ती, त्यसको लागि चाहिँ हजुरले नै आफ्नो कुराहरू राखिदिनु पर्यो, सम्झाइदिनु पर्यो भनेर बाबुले लिएर आएको।
सबभन्दा पहिला त म तपाईँलाई स्वागत गर्छु होइन।
हजुर मैले अब विदेशबाट जागिर छोडेर आएको कारण चाहिँ अब 3 वर्ष धेरै दुःख गरियो। 12 घन्टा मिनिमम 12 घन्टादेखि लिएर 17-18 घन्टासम्म पनि काम गर्नु पऱ्यो। त्यसरी काम गरेर महिनाको जुन दिन सबै खर्चहरू कटाएर 1 लाख रुपियाँ मैले चाहिँ मौजा ढुल गरेर छुट्टै पठाएको थिएँ। 3 वर्षसम्म त्यसरी त्यो पठाएको पैसा अहिले हिसाब गर्दाखेरि 35-36 लाख रुपियाँ चाहिँ अब मसँग छँदैछ होइन। अब त्यसले चाहिँ अब यहाँ कति चाहिँ यहाँ अर्काको देशमा बसिरहनु, अब आफ्नै देशमा केही गर्छु भनेर त्यो सोचले म आएँ यहाँ। अब आउँदाखेरि हजुरलाई अब जानकारी भइ नै हाल्यो। त्यो पैसा चाहिँ अब मेरो भनौँ न मेरो मिसेसले अब सहकारीमा फसायो कि कता के फसायो, त्यो पैसा अहिले चाहिँ मैले मेरो हातमा हुने स्थिति रहेन। जे सोचेर आएँ नि म त्यो दुःख भएर। त्यसो हुँदाखेरि अब मसँग अहिले लगानी पनि छैन।
अब विदेश जाउँ भने पनि म फेरि क्यान्सलमै आएँ, अब चाहिँ फर्किन्न भन्नुभयो, नेपालमै गर्छु भनेर क्यान्सलमै आएँ। भ्याकेसन आएको भए पनि फेरि त्यही कम्पनी जोइन गर्न पाइन्थ्यो। अनि अब त्यति लगानी पनि छैन, म त बहुत अलमलमा परेको छु।
अब यी सबै मान्छेको जीवनमा सबै हुन्छ, उतार चढाव चल्छ, तर के भने जीवन आफैमा एकदमै महत्त्वपूर्ण छ र मान्छेले गरे भने हुन्छ। तपाईँ हिजो आँट गर्नुभयो, विदेश जानुभयो, त्यो पनि ठुलो नै जोर परेर जानुभयो, त्यो पनि ठुलो। अब परिवार छोड्दा, घर छोड्दा, देश छोड्दाखेरि तपाईँलाई त्यो खुसी त थिएन, एउटा थियो कि भविष्य राम्रो होला भनेर जानुभयो।
गएँ, दुःख पनि गरेँ।
खुसियाली के छ भने भविष्यको लागि वर्तमानमा दुःख पाए पनि केही छैन, भविष्य राम्रो हुन्छ, बालबच्चा राम्रो हुन्छ जानुभयो। तर के हो, त्यहाँ गएर पनि जस्तो सोच्नुभयो, त्यहाँ दुःख त गर्नुभयो, दुःख गरेर जुन पैसा पनि जम्मा गर्नुभयो, केही गरौँला भनेर तपाईँ त्यो सम्झेर यहाँ आउँदाखेरि पाएको तपाईँको समस्या यो धेरै नेपालीहरूमा त्यस्ता पनि परेको देखिन्छ। पहिला कुरा तपाईँ देश फर्किने जुन गर्नुभयो त्यो राम्रै गर्नुभयो, किनभने मनले जे भन्छ त्यो गर्नतिर नै लाग्नुपर्छ। तपाईँको मनले स्वदेशै फर्केर गर्छु भनेर लाग्नुभयो। अब कमाएको पैसा छैन भने पनि तपाईँले जुन अब सरकारले वैध गरेपछि गाँजा खेती गर्नको लागि तपाईँलाई धेरै पैसा चाहिँदैन। आफ्नो जमिन जग्गा छ भने छ पक्कै पनि होला, सबै नेपालीको केही न केही कुना काप्चा कतै न कतै हुन्छ, त्यहाँ गर्न सकिन्छ र त्यसलाई धेरै ठुलो खर्च पनि लाग्दैन। एक सिजन गरिसक्नुभयो भने तपाईँले त्यसमा धेरै ज्ञान हासिल गर्नुहुन्छ। अहिले सबै ज्ञान भएर सुरु गर्ने पनि होइन, ठुलो ठुलो खेती गर्ने पनि त ज्ञानै चाहिन्छ पहिला, तर अब आफ्नो भएको चिजबाट गर्नको लागि धेरै ज्ञान पनि चाहिँदैन र आफै ज्ञान पनि सिकिन्छ।
हजुरलाई चाहिँ यत्रो ठुलो ज्ञान यो गाँजा सम्बन्धी हजुरलाई चाहिँ कहाँबाट प्राप्त भयो? यो हजुरलाई कहाँबाट इन्ट्रेस्ट भयो यो सम्बन्धी जानकारीहरू लिनको लागि?
मैले चाहिँ गाँजाले मात्रै, गाँजाको गर्ने मात्रै म भन्दिनँ, गाँजामा प्रवेशको इन्ट्री पोइन्ट हो, तर समग्र कृषि क्षेत्रमा यसले फाइदा गर्छ है। त्यसले बाटो अरूको पुरै बाटो खोल्छ, किनभने तपाईँको जुन क्वालिटीको चिज उत्पादन गर्नुहुन्छ, जडीबुटी गर्नुभयो भने जडीबुटीको लागि पनि तपाईँ के के केमिकल छ भन्ने तपाईँलाई थाहा छैन, तर गाँजाको लागि त तपाईँले के के केमिकल छ भने त्यस्ता औजार उपकरणहरू त आउँछ। अनि तपाईँले आफ्नो जडीबुटीहरू पनि त्यहीँ लगेर परीक्षण गराउन सक्नुहुन्छ। तपाईँको ल्याएको तरकारीहरू यताउतामा तपाईँको कति चाहिँ औषधि हालेको छ, कति हालेको छैन, कति मात्रामा हालेको छ भने त्यहीँ ल्याबोरेटरीमा गएर टेस्ट गर्न सकिन्छ। अहिले त तपाईँ विष खाइरहनु भएको छ, कति हालेको छ, कसले कति हालेको छ थाहा छैन, तर तपाईँको गाउँमा गाँजा खेती गर्नु हो भने तपाईँले सबै विष कति छ के छ सबैको टेस्ट गर्नुपर्छ। कहाँ गर्नुपर्छ? गाउँमै हुँदैन, अब ल्याब होला एउटा जिल्लामा एउटा होला, तर तपाईँको घरको अरू उत्पादन पनि त्यहीँ टेस्ट हुन्छ। अहिले नेपालमा कुनै पनि चिजको खाद्य उत्पादनको टेस्ट हुँदैन, बजारमा जसले जे मन लाग्यो बेचेका छन्। त्यो तपाईँले विष खानु भएको छ कि बढी हालेको खानुभएको छ कि विषादीहरू बढी हालेको छ कि कम हालेको छ कि थाहा छैन। पातहरू दुई तिनवटा पात दैनिक जस्तो चिया पकाएर खायो भने, अहिले सिजन छ, पात टिपेर राखे भयो, 1 किलो जति पात भयो भने घर परिवारभरिलाई वर्ष दिनलाई पुग्छ, फेरि अर्को वर्ष आइहाल्छ। त्यसलाई सुकाइदियो, अलिकति एकै दिन सुकाइदियो भने त्यो हरियै रहन्छ, हरियो रहेर झुरुम झुरुम हुन्छ, यसो गर्दै पनि धुलो हुन्छ। अनि घरमा हाल्ने यसो एक चिम्टी लियो अनि एक गिलास पानीमा भुक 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 उमाल्यो, 2 कप चिया हुन्छ, दुईजनाले खायो भयो, फेरि बेलुका गरे भयो, अथवा थर्मसमा राख्यो होइन, अलि धेरै बनायो थर्मसमा राख्यो, आफूलाई चाय पाएको बेला 2-3 चोटि खायो भने यो दुख्नेहरू, डिप्रेसन अथवा एङ्जाइटी अथवा अरू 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 प्रणालीगत बिरामी, यो कुनै जर्मले बाहिरबाट आएको बिरामी अर्कै कुरा छ, तर हाम्रो शरीरले चाहिँ हामी यस्तो माहौल सिर्जना गर्छौँ शरीर बिरामी भइदिन्छ, हाम्रो कोषहरू बिरामी भइदिन्छ, त्यो कोषहरू बिरामीमा यसले ठिक गरेको देखिहाल्छ।
हस् त सर, हजुरको यो समयको लागि धेरै धेरै धन्यवाद। अब हजुरको कुरा अब प्रत्यक्ष रूपमा सुने छँदैछ। अब पिर चिन्ता पनि अलिक कम लिन्छ होला। अब सरको कुरा मान्यो भने चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। अब अहिले हामी लाग्छौँ।
ठिक छ, तपाईँहरू काम आफ्नो काम सुरु गर्नुहोस्, मेरो सहयोग, मेरो केही ज्ञानको सहयोग पनि जहिले पनि स्वागत छ। म तपाईँहरूलाई मेरो तर्फबाट, मेरो साथीहरू पनि छन्, त्यो पनि जुटाइदिउँला। धेरै ठुलो नेटवर्क छ यहाँ होइन, जुटाइदिएर ढुक्क भएर कानुन पर्खिनुहोस्, कानुन अनुसार गर्नु होला, कानुन पछि फेरि अर्को दुःखमा पुगिन्छ, भरे कानुन अनुसार गर्नु होला। हाम्रो कुनै पनि सहयोग जरुरी भयो भने जहिले पनि तपाईँहरूलाई मसित सम्पर्क गर्न जहिले पनि स्वागत छ।
अर्को कुरा सुनेपछि म भित्र एउटा छुट्टै आर्थिक रूपमा मात्र सम्पन्न हुनुपर्ने छैन। अब अझै पनि आजबाट पनि म केही सुरुवात गर्न सक्छु जस्तो एउटा महसुस भयो। हजुरलाई धेरै धेरै धन्यवाद छ।
सबैको आफ्नो समस्या छ है। बिचरा अब दुःख गरे केही होला कि भन्यो, घर परिवार यसरी बिग्रिँदै जान्छन्, पैसाहरू हराउँदै जान्छन्। त्योभन्दा त बरु देशमै बसेर केही गर्ने वातावरण भइदिए सबैलाई राम्रो हुने थियो।
ल पानी खा, खरो भएको होला। कति मोबाइल मात्रै चलाइरहेको, कसको मेसेज आउँछ ट्याङ ट्याङ गरेर। अनि योगिनीलाई आफ्नो मनको कुरा भनिस् त?
ए नकर न,
योगिनीको घरमा बिहेको कुरा चलिरहेको छ, पछि फेरि हेरेको हेरै होलास् नि, अनि थाहा हुन्छ। मैले भनिदिएको छु, आफ्नो सुर गर फेरि, तेरो कुरा हो, लु जेसुकै गर।
मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ भन्थ्यो त हेङ्राईले। भएन, एकचोटि त कल गरेर हेर्नै पर्यो।
आदि शक्ति अनन्त शक्ति मूल शक्ति कुल शक्ति योगिनी योगिनी योगिनी।
हेलो हेलो हेलो, को बोल्नुभयो? हेलो, कस्ता कस्ता मान्छेले नि फोन गर्छन्, को हो? ध्यान मात्रै भङ्ग गराइदियो। उहाँ चाहिँ मानव अधिकार कर्मी। भोलि माइती पक्षबाट केही अप्ठ्यारो पर्ला भनेर मैले अगाडि नै व्यवस्था गरेको।
त्यही त त्यस्तो नहुने घटना घटिसक्यो, बसेको कसैले बुझाएको छ, झन् उसले गएर उल्टो मलाई केस गरिदियो भने त म अरू झमेलामा पर्छु। के गर्नु पर्ला?
नानीलाई हजुरले धन्यवाद दिनुपर्छ। नानीलाई मैले सबै कुराहरू भनेको छु। भोलि हजुर 10 बजीतिर आउनुहोस्, आफ्नो रक्षा आफै गर्नुहोस्।
हुन्छ, त्यसो गर्नु पर्ला।
असतोमा सद्गमय, मृत्योर्मा असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।
बाबा के गरिराख्नु भएको?
यत्तिकै यसो कहाँ गएर आयो?
उतैतिर
अनि शिव अङ्कलको के भइरहेछ त?
हुँदैछ, मिल्दैछ।
शिव अङ्कलले पनि दुःख पाउनु भए।
अरूको मात्रै घर सपार्दै हिँड्नुहुन्छ कि आफ्नो पनि सपार्नुहुन्छ? मम्मीलाई लिनु कहिले जानुहुन्छ?
ल, त्यो मम्मीलाई मैले झगडा गरेर निकालेँ हो र लिन चाहनु।
हजुर यसै भन्नुहुन्छ, मम्मी उता त्यसै भन्नुहुन्छ। अब जे भए पनि फोन गरेर भयो नि, लिन त जानु पर्यो नि। मैले फोन गरेको गरेको छु, लिन नआएसम्म आउँदिनँ भन्नुभएको छ।
ल, यो पनि अब कस्तो किसिमको अहङ्कार हो कि यो? अब भर्खरकी छोरीलाई बिहा गरौँ भनेर भन्ने, बिहा गर्नु पाइएन भनेर माइत जाने, माइत गएर फेरि लिन जाने। ठिकै छ, तिमी बिहा गर्छु भन्ने मनस्थिति आएको छ भने ठिकै छ, लिन जानलाई मलाई झुक्नलाई ठुलो कुरो भएन।
अब मेरै कारणले हजुरहरूको नराम्रो हुन्छ भने हुन्छ, बिहे गरेर पठाइदिँदा हुन्छ, म जान्छु।
होइन, अनि मैले तिमीलाई बिहा गरेर जाऊ भनेर मेरो आशयले भन्ने भए त किन त्यस्तो भन्थेँ? तिमी त राम्रो किसिमको एउटा राम्रो किसिमको बाटोमा हिँडेर एउटा राम्रो योग्य, अझ मेरो भाषामा त योगिनी बनेको चाहिँ देख्न चाहने मेरो इच्छा छ।
अब आमा बुबा नै खुसी हुनुहुन्न भने म जुन बाटोमा लाए नि के फरक परेर? म मम्मीले भनेको मान्न तयार छु, लिन जानुहोस् मम्मीलाई।